के तपाईको लिङ्ग अचानक बाङ्गो हुँदै गयो? उत्तेजित अवस्थामा लिङ्गमा दुखाइ अनुभव हुन थालेको छ? यदि छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। धेरैजना पुरुषहरू लिङ्ग बाङ्गो भयो भन्दै आउनुहुन्छ। बाङ्गो चाहिँ निश्चित समयदेखि सुरु भएको हुन्छ। पहिले नर्मल नै थियो, पछि बिस्तारै बाङ्गो हुँदै गयो र उत्तेजित हुँदाखेरि जहाँनिर बाङ्गो हुँदैछ, बाङ्गो भएको छ, त्यो भागमा दुख्ने गर्छ र कतिपयको चाहिँ छाम्दाखेरि त्यहाँभित्र साह्रो डल्लो भेटिन्छ। यो अवस्थालाई चाहिँ पिरोनिज डिजिज भन्ने गरिन्छ। अब यो कसरी हुन्छ त भन्दा कोही व्यक्तिलाई पहिले नै रगतमा सुगरको लेभल बढेको हुनसक्छ या हाई कोलेस्ट्रोल भएको हुनसक्छ या अन्य समस्याहरूले गर्दा त्यो पिरोनिज डिजिजको लागि पहिले नै वातावरण बनिसकेको हुन्छ र समयक्रममा यौन सम्पर्क गर्दा होस् या हस्तमैथुन गर्दा होस् अथवा अन्य दैनिक जीवनमा कुनै तरिकाले सामान्य चोटपटक लाग्यो, जुन चोटपटक थाहा हुनुपर्छ भन्ने छैन, कतिपयले थाहा पाउँछन्, कतिपयले पाउँदैनन्। त्यो चोटपटक भएको ठाउँमा बिस्तारै स्कार टिस्यु डेभलप हुन थाल्छ, भन्नाले त्यहाँ चाहिँ फाइब्रोसिस हुन थाल्छ, एक खालको फरक किसिमको मासु विकसित हुन थाल्छ र त्यो मासु कोही कोहीमा चाहिँ अस्वाभाविक रूपमा बढ्दै जान्छ र यसले गर्दाखेरि लिङ्गको जुन मासु हुन्छ जसमा चाहिँ रगत प्रवाह भएपछि त्यो फुल्नुपर्ने हो, एउटा निश्चित भागमा चाहिँ रगत प्रवाह नै हुन सक्दैन, नसकेपछि लिङ्ग स्वाभाविक रूपमा बाङ्गो हुन जान्छ। अब यस्तो भएमा के गर्ने त? यसको समाधानको उपायहरूमा पहिलो कुरो त लिङ्गमा रगतको प्रवाह बढाउने औषधि उपचार गर्नुपर्ने हुन्छ। यसले पनि कतिपयलाई समाधान दिन सक्छ। त्यस्तै अर्को तरिका छ जसमा चाहिँ लिङ्गको छाला बाहिरबाट नै एक खालको सक वेभ दिने, एक खालको तरङ्ग, एक खालको चाहिँ भाइब्रेसन दिएर त्यहाँको जुन फरक किसिमको मासुलाई नर्मल मासु बनाउने त्यो प्रक्रिया हुन्छ। यो जुन सक वेभ थेरापी, यसले पनि कतिपय व्यक्तिहरूलाई सुधार गर्ने गर्छ। अब कोही कोही व्यक्तिहरू जुन यी दुई तरिकाबाट समाधान हुन सक्दैनन्, त्यस्ता व्यक्तिहरूमा चाहिँ सर्जरी गरेर जुन अस्वाभाविक किसिममा विकसित भएको मासुहरू छ त्यसलाई हटाएर पनि समाधान गर्न सकिन्छ।